नमस्कार साथीहरू, आजको भिडियोमा हामी सेयर मार्केटसँग रिलेटेड हैन नयाँ कम्पनीहरूले तीनवटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्। ती तीनवटा कम्पनी कुन कुन हुन्? दुईटा चाहिँ माइक्रो लाइफ इन्सुरेन्स कम्पनी र एउटा चाहिँ अदर सेक्टरबाट चाहिँ च्याउ उत्पादन गर्ने कम्पनी। यी तीनवटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्। यी कम्पनी कुन कुन कम्पनी हुन्, कति कति किता निष्कासन गरिरहेका छन्, कहिलेसम्म निष्कासन गर्नेछन् भन्ने विषयसँग सम्बन्धित रहेर आज चर्चा गर्नेछौँ। त्यो चर्चा गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट हैन, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो मनपर्छ भने भिडियोलाई चाहिँ लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि हामीले आगामी दिनमा यस्तै किसिमको इन्फर्मेटिभ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू दिने गर्छौँ। अब ढिलो नगरिकन विषयवस्तुतर्फ जाउँ। आजको भिडियोको पहिलो नम्बरमा छ आइपिओ निष्कासन गर्ने कम्पनी तपाईँको guardian micro life insurance company होइन। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 22,50,000 किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अन्य लाइफ नन लाइफ भन्दा चाहिँ कम क्याप हुने भएकोले चाहिँ यो कम्पनीमा सप्लाई एकदम कम आउँछ र चाहिँ वित्तीय अवस्था राम्रो भएको अवस्थामा मूल्य बढ्ने सम्भावना रहन्छ र हामीले चाहिँ नाफा कमाउने सम्भावना धेरै रहन्छ। अब यो कम्पनीले तपाईँको चाहिँ एसबिआई मर्चेन्ट ब्याङ्किङ र गार्जियन लाइफ माइक्रो लाइफ इन्सुरेन्सको तर्फबाट चाहिँ प्रबन्ध निर्देशकले चाहिँ यो सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छन्। अब तपाईँको यो कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपाली लगानीकर्ताहरू अर्थात् नेपाली नागरिकहरूको लागि चाहिँ 22 करोड 50 लाखको 10% भने तपाईँ 2,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। यो कम्पनी 2019 साल 12 महिना 7 गते चाहिँ माइक्रो लाइफ इन्सुरेन्सको रूपमा चाहिँ लाइसेन्स प्राप्त गरी होइन 2080 साल 3 महिना 22 गतेबाट चाहिँ कारोबार सञ्चालन गर्दै आइरहेको छ। चेयरम्यानमा चाहिँ अहिले सिइओ होइन, सिइओ तपाईँको चाहिँ चिरायु भण्डारी चाहिँ सिइओ हुनुहुन्छ भने अब तपाईँको ज्योति प्रकाश पाण्डे चाहिँ डेपुटी चिफ अफिसर हुनुहुन्छ होइन। कैलाश देवकोटा चाहिँ चिफ म्यानेजर हुनुहुन्छ भने सुनिता कोइराला चाहिँ चिफ म्यानेजर हुनुहुन्छ। रामप्रसाद पौडेल चाहिँ कम्पनी सेक्रेटरी चाहिँ कम्प्लेन्स अफिसर हुनुहुन्छ भने तपाईँको समीर खरेल चाहिँ म्यानेजर हुनुहुन्छ भने दिलीप शर्मा चाहिँ म्यानेजर हुनुहुन्छ अनि जीवन राई पनि IT head हुनुहुन्छ। अब यो कम्पनीको यसको सेयर संरचनाको कुरा गर्ने हो भने यसमा चाहिँ दीपक भट्टको चाहिँ तपाईँको 21.43% सेयर छ भने एसजी फिन ग्रुप प्राइभेट लिमिटेडको चाहिँ तपाईँ 21% सेयर छ। यसमा नेप्से बुल क्यापिटल लिमिटेडको 11.47% सेयर छ भने हुलास अटो क्राफ्टको चाहिँ तपाईँको चाहिँ 5.17% यसको सेयर छ। अनि राजबहादुर शाहको चाहिँ तपाईँको 5.71% सेयर छ भने शुभम डोगरको चाहिँ यसको चाहिँ 5.71% लगानी छ यिनीहरूको। अब सेभेनबाट स्वीकृत पाएमा चाहिँ 5 देखि 6 महिना जसभित्र यिनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन् भने कम्पनी नयाँ कम्पनी बजारमा आएमा नेप्सेमा कम्पनी विविधीकरण बढ्ने भावनाले लगानीकर्ताले आफूले चाहे अनुसारको सजिलै कम्पनी छानेर चाहिँ लगानी गर्न सक्नेछन्। अब लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्सले चाहिँ बजारमा राम्रो कमाउने अवसर रहेको अवस्थामा चाहिँ माइक्रो लाइफ इन्सुरेन्सको वित्तीय अवस्था एकदम राम्रो भएको अवस्थामा चाहिँ हामीले चाहिँ यी कम्पनीहरूबाट राम्रो नाफा कमाउने अवसर मिल्नेछ। अब दोस्रो कम्पनी छ तपाईँको protective micro life insurance company. यो protective micro life insurance company पनि अब यसले चाहिँ इस्यु म्यानेजरमा चाहिँ तपाईँको चाहिँ एनआइएमबिएस क्यापिटललाई चाहिँ नियुक्त गरिसकेको छ। नेपाल बिमा प्राधिकरणको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनु पर्ने यिनीहरूको एउटा प्रावधान छ माइक्रो लाइफ इन्सुरेन्सको। यो कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 22,50,000 किताको लागि चाहिँ सेयर निष्कासन गर्नेछ। अब यसले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गर्नेछ। तपाईँको 22,55,000 भाग्यमानी लगानीकर्ताले चाहिँ 10 किताका दरले चाहिँ यो कम्पनीको सेयर हात पार्नेछन्। अब वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले चाहिँ लगानीकर्ताहरूले चाहिँ अब सर्वसाधारणबाट 22,50,000 किता छ, त्यसको 10% भने तपाईँको 2,25,000 किता चाहिँ निष्कासन गरी बाँडफाँड पश्चात बाँकी रहेको चाहिँ म्युचुअल फन्ड र चाहिँ केही प्रतिशत तपाईँ कम्पनीका कर्मचारीहरूलाई चाहिँ वितरण पश्चात बाँकी रहेको चाहिँ सेयर सबै सर्वसाधारण लगानीकर्ताहरूमा चाहिँ बाँडफाँड गर्नेछ। अब प्रोटेक्टिभ माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ 2019 साल पुस 12 गते चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई होइन 2079 चैत 29 गतेबाट नेपाल बिमा प्राधिकरणबाट निर्जीवन लघु बिमा व्यवसायलाई सञ्चालन गर्नको लागि अनुमति प्राप्त गरेको लघु बिमा निर्जीवन बिमा कम्पनी हो। धनगढी कैलालीमा चाहिँ केन्द्रीय कार्यालय रहेको यस कम्पनीले चाहिँ हालसम्म करिब 29वटा कार्यालय मार्फत लक्षित वर्गहरूलाई चाहिँ लघु बिमा सेवा प्रदान गर्दै आइरहेको छ। जसरी नेपालमा चाहिँ फाइनान्स भन्दा माइक्रो फाइनान्स कम्पनीमा नाफा कमाउँदै आएका थिए, त्यसरी नै कम्पनीको वित्तीय अवस्था राम्रो भएको अवस्थामा लाइफ इन्सुरेन्स अर्थात् नन लाइफ इन्सुरेन्स भन्दा माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा एकदमै राम्रो नाफा कमाउने अवसर रहनेछ। अब यो कम्पनीले चाहिँ चाँडै नै नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गर्नेछ र चाँडै नै चाहिँ स्वीकृति प्राप्त गर्नेछ। तपाईँहरू पनि यस कम्पनीको आइपिओको पर्खाइमा बस्न सक्नुहुन्छ, रहन सक्नुहुन्छ। अब यो कम्पनीको म्यानेजमेन्ट टिममा चाहिँ तपाईँको के छ भने सिइओमा चाहिँ नरेश कुमार रोका हुनुहुन्छ होइन, अनि जेनरल म्यानेजरमा अभिम डङ्गोल हुनुहुन्छ।
अब यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा तपाईँको चाहिँ कीर्तिका अग्रवाल चाहिँ चेयरम्यान हुनुहुन्छ भने निरु दाहाल पाण्डे चाहिँ डाइरेक्टर हुनुहुन्छ, नितेश मालपानी भनेको तपाईँ डाइरेक्टर हुनुहुन्छ भने अर्को डाइरेक्टर दिनेश सिरा हुनुहुन्छ, अर्को चाहिँ गणेश राज पन्त भनेको तपाईँको डाइरेक्टर हुनुहुन्छ। आइपिओ निष्कासनको तयारीमा रहेको अर्को एउटा कम्पनी छ तपाईँ च्याउ उत्पादन गर्ने कम्पनी आइएमएफ भन्छ। आइएमएफ भने तपाईँ इन्द्रेणी मसरुम फार्म भन्छ। यसले पनि आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाइसकेको छ। मकवानपुर जिल्ला थाहा नगरपालिका 9 चितलाङमा रहेको सो फार्मले चाहिँ आइपिओ ल्याउने चाहिँ तयारी गरेको छ। हाल कम्पनीले चाहिँ 14 करोड लगानीमा चाहिँ चितलाङको 19 रोपनी जग्गामा चाहिँ 4वटा अत्याधुनिक उत्पादन कक्ष निर्माण गरी प्रत्येक दिन 600 केजी गोब्रे च्याउ उत्पादन गर्दै आइरहेको छ। निकट भविष्यमा यस कम्पनीले चाहिँ सेयर निष्कासन गरी सोबाट प्राप्त हुने रकमबाट मकवानपुर जिल्लाको हेटौडामा पनि व्यावसायिक रूपमा विभिन्न प्रजातिको च्याउ उत्पादन सुरु गर्ने कम्पनीको चाहिँ उद्देश्य रहेको छ। साथै यो कम्पनीले चाहिँ कोल्ड स्टोरहरूको निर्माण गर्ने, होइन, प्रयोगशाला निर्माण गर्ने, च्याउ उत्पादनका निमित्त मल, बिउ र सामग्री बिक्री केन्द्र खोली बिक्री गर्ने चाहिँ उद्देश्य रहेको छ। च्याउको सुकुटी बनाउने, होइन, गुन्द्रुक भयो, अचार र सुपहरू उत्पादन गर्ने कम्पनीको लक्ष्य रहेको छ। मकवान चितलाङ र हेटौडाबाट उत्पादन सुरु भए पश्चात दैनिक 2500 केजी चाहिँ च्याउ उत्पादन गर्ने कम्पनीको योजना रहेको छ। दिगो विकासमा टेवा पुर्याउने उद्देश्यले सफल व्यावसायिक व्यक्तिहरूको लगानीमा चाहिँ नेपालमा पहिलो पटक अत्याधुनिक प्रविधिबाट व्यावसायिक रूपमा गोब्रे च्याउ उत्पादन गर्न विक्रम सम्वत 71मा चाहिँ इन्द्रेणी मसरुम फार्म पब्लिक लिमिटेडको नाममा चाहिँ कम्पनी स्थापना भएको थियो। अब यो कम्पनीले अहिलेसम्म चाहिँ कति किता निष्कासन गर्ने, कहिले निष्कासन गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यो केही इन्फर्मेसन दिएको छैन। खालि एउटा चाहिँ उनीहरूले आइपिओ निष्कासन गर्ने भन्ने एउटा धारणा मात्रै पेश गरेको छ। त्यही भएर चाहिँ यो कम्पनीको चाहिँ कति किता निष्कासन गर्छ, कहिले निष्कासन गर्छ भन्ने सम्बन्धमा त्यसको अपडेट आउने बित्तिकै तपाईँहरूलाई चाहिँ यो च्यानल मार्फत तपाईँलाई जानकारी दिने नै छौँ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।